यो भिडियो केवल शैक्षिक उद्देश्यका लागि हो। नेपाल सरकार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी, भक्तपुर। भुपीको खुबी। यस कथाका लेखक हुन् कपिल लामिछाने। एका देशमा एउटा टुहुरो केटा थियो। उसलाई सबैले भुपी भन्थे। भुपीका आमाबाबु थिएनन्। ऊ सानियामाको घरमा बस्थ्यो। सानियामाले उसलाई हेला गर्थिन्, राम्रो लगाउन दिन्न थिइन्, मिठो खान दिन्न थिइन्, जति काम गरे पनि जस दिन्न थिइन्। सानियामादेखि भुपी दिक्क भइसकेको थियो। उसले घर छाड्ने निदो गर्यो। एक दिन ऊ घरबाट हिँड्यो। जाँदा जाँदा ऊ नदीको किरानामा पुग्यो। हेर्दा हेर्दै पानीको भेलले एउटा फुच्चे माछा पाखामा पार्यो। त्यो माछो फटफट गर्दै थियो। उसले फुच्चे माछालाई तुरुन्तै पानीमा पुर्याइदियो। फुच्चे माछा आमाकहाँ पुग्यो। फुच्चे माछाकी आमाले भुपीलाई भनी, बाबु, तिमी बडो ज्ञानी रहेछौ, मेरो फुच्चेलाई बचाइदियौ। भन, तिम्रा लागि म के गर्न सक्छु? भुपीले भन्यो, त्यसो हो भने म चाहिँदा भन्नुला। फुच्चे माछाकी आमाले भनी, हुन्छ, चाहिँदा अवश्य सम्झनु, नबिर्सनु नि। भुपी त्यहाँबाट हिँड्यो। जाँदा जाँदा बाटामा एउटा खोला तर्दै थियो। त्यहाँ उसले बगिरहेको कमिलाको गोलो देख्यो। उसले त्यसलाई पाखामा राखिदियो। कमिलाकी रानीले भनी, बाबु, तिमी बडो ज्ञानी रहेछौ, हामीलाई बचाइदियौ। भन, तिम्रा लागि म के गर्न सक्छु? भुपीले भन्यो, त्यसो हो भने म चाहिँदा भन्नुला। भुपी त्यहाँबाट पनि हिँड्यो। जाँदा जाँदा ऊ अर्को खोलाको छेउमा पुग्यो। त्यहाँ मानिसले लुगा सुकाएका थिए। एउटा चराको बचेराको खुट्टा लुगामा अल्झेको थियो। माउ रुखबाट हेरिरहेको थियो। बचेरा कराइरहेको थियो। उसले बचेरालाई कपडाबाट छुटाइदियो। बचेरा उडेर माउ भएको ठाउँमा पुग्यो। माउचराले भुपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु। भन, तिम्रा लागि म के गर्न सक्छु? भुपीले भन्यो, त्यसो हो भने म चाहिँदा भन्नुला। भुपी जाँदा जाँदा एक अर्को ठुलो नदी किनारमा पुग्यो। ऊ बगरमा हिँड्दै थियो। बगरको छेउमा बुट्यान थियो। त्यहीँनिर एउटा स्याल बगर खुस्दै थियो। ऊ हेरिरह्यो। उसले तुरुन्त स्याललाई लघार्यो। स्यालले एउटा पनि अन्डा नोक्सान गर्न पाएन। गुही पानीबाट आयो। गुहीले भुपीलाई भन्यो, म तिमीलाई सहयोग गर्न चाहन्छु। भन, तिम्रा लागि म के गर्न सक्छु? भुपीले भन्यो, त्यसो हो भने म चाहिँदा भन्नुला। ऊ त्यहाँबाट फेरि अगाडि बढ्यो। जाँदा जाँदा ऊ अचानक राक्षसको बस्तीमा पुग्यो। त्यो थाहा पाएर ऊ फर्किन खोज्यो। राक्षसहरूले उसलाई समातेर राजाकहाँ पुर्याए। राजा डरलाग्दो थियो। टाउकामा भैँसीका जस्ता सिङ थिए। मुखबाट हात्तीका जस्ता दारा निक्लेका थिए। नाङ्ला जत्रा कान थिए। पाकेको डल्ले खुर्सानी जस्ता राता राता आँखा थिए। राक्षस राजाले हाँस्दै भन्यो, बल्ल मिठो खानेकुरा पाएँ। अब म तँलाई खान्छु। भुपीले निर्धक्कसँग भन्यो, खा, मेरो कोही छैन, म टुहुरो छु, मलाई खाएर त अघाउँछस् भने खा। बडा बडा मान्छे उसलाई देखेर डराउँथे, बेहोस हुन्थे। एउटा सानो फुच्चे केटा नडराएको देखेर राक्षस आफै डरायो। फेरि पनि नडराएको स्वाङ पारेर उसले भन्यो, ठिक भनिस् फुच्चे, म तँलाई खान्छु। राक्षसले आफ्ना लामा लामा हात लम्कायो, मुख उधार्यो, र्याल चुहायो। रुखमा चराहरू थिए, भुइँमा कमिलाहरू थिए। भुपीले कमिला र चरालाई सम्झ्यो। भुपीले सम्झने बित्तिकै चराहरूले चारैतिरबाट राक्षसहरूलाई झम्टे। कमिलाहरू उसको जिउमा चढे, कोही कानमा पसे, केही नाकमा पसे, कोही जिउभरि दगुर्न थाले। सबैले राक्षसहरूलाई लखेट्न थाले। राक्षसहरू आत्तिए। चरा र कमिलाले राक्षसहरूलाई लखेटे। राक्षसहरू भागाभाग गरे। तिनीहरू छटपटाउँदै नजिकको खोलामा हाम फाले। भुपीले माछा र गुहीलाई सम्झ्यो। माछा र गुहीले राक्षसहरूलाई टोके। माछा र गुहीले राक्षसहरूलाई पानीभित्रै मारिदिए। त्यहाँदेखि राक्षसहरू दुनियाँमा छैनन्। अब भुपी घरतिर लाग्यो। सानी आमाले सबै कुरा थाहा पाइन्। उसले भुपीलाई माया गर्न थालिन्।